mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। छिमेकी चीनमा शक्तिशाली भूकम्प गएको छ। कैयौंको ज्यान लिने गरी गएको भूकम्पले सिचुवान प्रान्त त्राहिमाम भएको छ। चीनमा केही घण्टाको अन्तरालमा गएका सयौं झट्काले हामी नेपालीलाई पनि झस्काएको छ। नेपाल भूकम्पीय दृष्टिले अति जोखिममा पर्छ। भूकम्प आफैले ज्यान लिँदैन, भूकम्प जाँदा भत्किने संरचनाले ज्यान लिने हो। नेपालका अधिकांश संरचना भूकम्प प्रतिरोधात्मक छैनन्। अति संवेदनशील मानिएका विद्यालय र अस्पताल मध्ये अधिकांश भूकम्पीय जोखिममा छन्। यो भयावह छ। आज हामी यसै सन्दर्भमा केन्द्रित छौं। सुरुमा चर्चा गरौं चीनमा गएको भूकम्प र नेपालको भूकम्पीय जोखिमका बारेमा।
चीनको सिचुवान प्रान्तको लुसान इलाकाका अधिकांश बासिन्दाहरू शनिबार बिहान सुतिरहेका थिए। केही प्रभात फेरीमा थिए, केही काममा जाने तयारी गर्दै थिए। त्यसै मेसोमा ठूलो कम्पनको महसुस गरियो। मानिसहरूको भागदौड मचियो, जताततै रुवाबास र हारगुहार सुनियो। एक मिनटसम्म गएको भूकम्पले सो क्षेत्रको स्वरूप नै भताभुङ्ग पारिदियो। स्थानीय भूकम्पविदहरूले उक्त भूकम्प 7 रेक्टर स्केलको भएको अनुमान गरेका छन्। अमेरिकी भौगोलिक सर्वेक्षणले उक्त भूकम्प 6.6 रेक्टर स्केलको भएको र त्यो पृथ्वीको सतहबाट 12 किलोमिटर भित्रैबाट सुरु भएको उल्लेख गरेको छ। भूकम्पले कम्तीमा पनि 180 जनाको ज्यान लिइसकेको छ। मर्नेको संख्या बढ्ने अनुमान गरिएको छ। कम्तीमा 11,000 व्यक्ति घाइते भएका छन्, कैयौं बेपत्ता छन्। पहिरोका कारण अधिकांश ठाउँमा यातायात अवरुद्ध भएको छ। बिजुलीका लाइन टुटेका छन्, लोड सेडिङ छ, टेलिफोन सेवा अवरुद्ध छ। उन्नत प्रविधिले युक्त चीनका उद्धारकहरूलाई समेत उद्धार कार्य कठिन बनेको छ। भूकम्पपछि झण्डै 1000 साना र मझौला खाले झड्का महसुस गरिएको छ। यसले थप त्रास पैदा भएको छ। मानिसहरू घर बाहिर बस्न बाध्य छन्। सिचुवानको भूकम्पले त्यहाँका मानिसलाई 5 वर्ष अघिको दिन सम्झाइदिएको छ। 5 वर्ष अघि गएको भूकम्पका कारण 87,000 व्यक्ति मारिएका वा हराएका थिए। सन् 2008मा लुसानदेखि करिब 200 किलोमिटर टाढा केन्द्रबिन्दु रहेको शक्तिशाली भूकम्प गएको थियो। त्यसबेला समयमा उद्धार कार्य नहुँदा मर्नेको संख्या थपिएको थियो। अहिले मानिसहरूमा चिन्ता त्यसैको छ। भूकम्पको भग्नावशेषमा फँसेका 91 जना व्यक्तिलाई अग्नि नियन्त्रकहरूले कुकुरको सहयोगले जीवितै उद्धार गरेको सिन्हुवा समाचार समितिले जनाएको छ। करिब 17,000 सैनिक र प्रहरी भूकम्प प्रभावित सो क्षेत्रमा पठाइएको संचार माध्यमहरूले जनाएका छन्। शक्तिशाली र विकसित देशको एउटा क्षेत्रमा गएको भूकम्प पुरै चीनको टाउको दुखाइको विषय बनेको छ। उद्धार गर्न चीनलाई हम्मे हम्मे परेको छ। यो दुखद दृष्टान्त नेपालका लागि गतिलो पाठ बन्न सक्छ। नेपालमा यस्तै प्रकृतिको प्रकोप आइलागे हाम्रो अवस्था के होला, हामी सहजै अनुमान गर्न सक्छौं। यहाँका कमजोर संरचना भत्किँदा हजारौंको मृत्यु हुने पूर्वानुमान विज्ञहरूले गरिसकेका छन्। उपचार र उद्धारको व्यवस्था नहुँदा महामारी फैलनेछ। टेलिफोन, बिजुली बत्ती, खानेपानी आदि आधारभूत सेवा सबै ठप्प हुनेछ। बाटोमा एम्बुलेन्स गुड्ने छैनन्। घरका भग्नावशेष पहाड बनेर ठडिने स्थिति छ। पुरै सहर चिहानमा परिणत हुनेछ। सो दिनबाट जोगिन चीनको सिचुवानले गतिलो सन्देश दिएको छ।
भूकम्प हल्ला गरेर आउँदैन, यो जुनसुकै बेला जान सक्छ। कहिले नभएको विनाश अनि प्रलय निम्त्याउन सक्छ। तसर्थ भूकम्पप्रति विकसित देशमा विशेष सावधानी अपनाइएको हुन्छ र हामी भाग्यले बाँचेका छौं, किनकि धेरै ठूलो भूकम्प गएको छैन। व्यक्तिगत संरचनाको कुरै छोडौं, अति संवेदनशील मानिएका विद्यालय अनि अस्पतालका संरचना समेत भूकम्प जाने बित्तिकै फताफुङ्ग हुने खालका छन्। सरकारी मापदण्डको ठाडो उल्लङ्घन भएको छ, तर अनुगमन शून्य छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
दर्शकवृन्द, भूकम्पले सबैभन्दा ठूलो क्षति व्यापारिक केन्द्र, विद्यालय र अस्पतालमा पुर्याउँछ, किनकि यी क्षेत्रमा जनघनत्व बढी हुन्छ। 40 सेकेन्डको भूकम्पले कैयौंको एकै चिहान बन्न सक्छ। त्यसैले विद्यालय र अस्पताललाई भूकम्प प्रतिरोधात्मक बनाउनै पर्छ। तर हाम्रो हविगत बेग्लै छ। भूकम्पका कारण अङ्गभङ्ग भएकाहरूको उपचार गर्नुपर्ने अस्पताल आफै अङ्गभङ्ग हुने निश्चित छ। अर्कोतर्फ विद्यालयको स्थिति पनि नाजुक छ। सयौं विद्यार्थी अध्ययन गर्ने विद्यालय अत्यन्त कमजोर छ। अलिकति ठूलो भूकम्प गइहाले कैयौंको काख खोसिने निश्चित छ। यो हेर्नुहोस्।
संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 को परिच्छेद 3 मा भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार निजी विद्यालयले नयाँ बनाइने र स्थानान्तरण हुने विद्यालय भवनको नक्सा पास भूकम्प प्रतिरोधात्मक क्षमता भएको हुनुपर्ने उल्लेख छ। पुराना भवनका विषयमा निर्देशिका मौन छ। यता सरकारी लगानीमा सञ्चालित सामुदायिक विद्यालयका भवन समेत सरकारी मापदण्ड अनुसार भूकम्प प्रतिरोधात्मक नै हुनुपर्छ। केही समय अघि गरिएको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा भूकम्प गइहाले 77% विद्यालय भवन भत्कन्छन्। भूकम्प प्रतिरोधात्मक मापदण्ड पूरा नगरी बनाइएका विद्यालय भवनहरू भत्कँदा 29,000 बाल बालिकाले ज्यान गुमाउन सक्ने अनुमान गरिन्छ। काठमाडौँ उपत्यकाको कुरा मात्रै होइन, मुलुकभर नै आवासका लागि बनाइएका घरहरू भाडामा लिएर विद्यालय सञ्चालन भइरहेका छन्। आवासीय घरहरू एक तल्लाबाट दुई हुँदै 4-5 तल्लासम्म बनाउने गरिएको छ। अझ काठमाडौँ उपत्यकामा त घर भाडामा लाग्ने भएका कारण सुरक्षा ख्याल नगरी तल्ला थप्ने गरिन्छ। यसले घर भाडा उठाउन त सजिलो हुन्छ, तर भूकम्प आइहालेमा के गर्ने भन्ने पक्षमा ख्याल गरिएको छैन।
काठमाडौँको लागि it is to late जस्तो लाग्छ मलाई त, किनभने अब हामी यति अगाडि गरिसक्यौँ कि ब्याक जान नै धेरै गाह्रो भइसक्यो क्या। अब हाम्रा घरहरू भवन आचार संहिता अनुसार बनाउनु पर्ने, हाम्रा चाहिँ घरहरूमा एम्बुलेन्स पुग्नु पर्ने, भोलि चाहिँ ठुलो भूकम्प गएको बेला सर्च एन्ड रेस्क्यु अपरेसनलाई चाहिँ हेल्प हुनुपर्ने, तपाईँ देख्नुहुन्छ कसरी चाहिँ जाने भनेको कुरामा अब यो सबै कुराहरू मिलाएर पूर्व तयारीमा लाग्नुपर्छ।
यस्ता कतिपय घरहरू विद्यालयका रूपमा समेत प्रयोग भएका छन्। लाखौं विद्यार्थी यस्तै असुरक्षित भवनमा आफ्नो उज्जवल भविष्य खोजिरहेका छन्। नेपालमा करिब 70 लाख बालबालिका विद्यालय जान्छन्। भूकम्प आउने कुनै निश्चित समय हुँदैन। विद्यालय समयमै भूकम्प गएमा सबैभन्दा बढी बालबालिकाहरू नै प्रभावित हुन्छन्। यसर्थ पनि बालबालिकाहरू भूकम्पको जोखिममा छन्। नेपालमा जाने भूकम्पको प्रवृत्ति हेर्दा 75 देखि 100 वर्षको अन्तरालमा मध्यम स्तरको भूकम्प गइरहेको छ। 2045 सालमा उदयपुरलाई केन्द्रबिन्दु बनाएर गएको 6.6 रेक्टर स्केलको भूकम्पले सो जिल्लाका 600 विद्यालय क्षतिग्रस्त भएका थिए। सो भूकम्प बिहानको मिरमिरेमा गएका कारण धेरै बालबालिकाको ज्यान जोगियो। काठमाडौँ उपत्यकाका 900 सार्वजनिक विद्यालयमा गरिएको एक अध्ययन अनुसार 40% विद्यालय भवनमा मात्रै सिमेन्ट प्रयोग गरिएको छ। 58% इट्टा, ढुङ्गा र माटोले निर्माण गरिएको छ। राष्ट्रिय भवन निर्माण संहिता अपनाएर असाध्यै कम विद्यालय भवन निर्माण गरिएका छन्।
स्कुलहरू पनि आफै सचेत भएर यो सरकारले भने पनि गर्ने नभने नगर्ने भन्दा नि स्कुल आफै सचेत हुनु जरुरी छ। किनभने मलाई याद छ चाइनामा 2009 मा गएको भुइँचालोमा चाइनामा चाहिँ त्यहाँको स्कुलको प्रिन्सिपललाई सबै जनताले चाहिँ घुँडा ढेकाएर माफी मगाएको पनि थाहा छ, याद छ मलाई। अनि त्यस्तो अवस्थामा चाहिँ भोलि स्कुलका प्रिन्सिपल पर्नु नपरोस्, त्यसका चाहिँ स्कुलका सञ्चालकहरू पर्नु नपरोस्, किनभने भोलि बच्चाहरू मरेपछि त सबै आमा बाबुले त स्कुललाई त गाली गर्नेछ। त्यो गाली गर्ने भने अहिले नै आँखा खोलेर अहिले नै त्यो विषयमा अलिकति सचेत हुन थाल्यो भने पनि गर्न सकिन्छ। र स्कुलको भवन बलियो बनाउनु मात्रै एउटा उपाय होइन।
विद्यालय जस्तै संवेदनशील स्वास्थ्य क्षेत्र पनि हो। भूकम्प गएपछि एकसाथ हजारौं व्यक्ति घाइते हुन्छन्।
तिनको उपचारका लागि अस्पताल पुर्याइनु पर्छ। अस्पताल आफैमा कति सुरक्षित छन् भन्ने विषय महत्वपूर्ण छ। धेरैजसो सरकारी अस्पतालहरू पुराना छन्। पुराना अस्पतालहरू भूकम्प प्रतिरोधात्मक छैनन्। नयाँ बनेका सरकारी सीमित अस्पतालहरू राष्ट्रिय भवन निर्माण संहिता पालना गरेर निर्माण गरिएका छन्। त्यस्तै कतिपय निजी अस्पतालहरू पनि आवासीय भवनहरू भाडामा लिएर सञ्चालनमा छन्। ती भवनहरू पनि भूकम्प प्रतिरोधात्मक छैनन्।
चाहिन्छ, किनभने घाइतेहरूलाई उपचार गर्नुपर्ने हुन्छ, अस्पताल पनि बलियो हुनुपर्ने हो। तर नेपालको सन्दर्भमा विगतमा गरेका अध्ययनहरूले के देखाउँछ भन्दाखेरि हाम्रा स्कुलहरू पनि त्यति सुरक्षित छैनन् र अस्पतालहरू पनि त्यति सुरक्षित छैनन्, किनभने त्यो बनाउँदाखेरि त्यो भूकम्पलाई दृष्टिगत गरी बनाएका छैनन्। त्यस कारण गर्दाखेरि तिनीहरू चाहिँ सुरक्षित छैनन्। तिनीहरूलाई चाहिँ अब पुनः त्यसलाई चाहिँ बलियो बनाउनु पर्ने अवस्था छ, जसलाई धेरै धनराशि खर्च हुन्छ। यो सब सम्बन्धमा अहिले हाल चाहिँ युएनको अन्तर्गत पनि कामहरू भइरहेछन्, विभिन्न हस्पिटलको अध्ययनहरू भइरहेछन्, तिनीहरूलाई बलियो बनाउनलाई पनि कुराहरू भइरहेछन्। तर अहिले सायद अहिलेसम्ममा नेपालमा देखिएको एउटै मात्र अस्पताललाई बलियो बनाएको भनेको पहिलो अस्पताल भनेको क्षेत्रपाटी निःशुल्क चिकित्सालय हो। क्षेत्रपाटी निःशुल्क चिकित्सालय चाहिँ अस्पताललाई नेपाल सरकारको स्रोतबाट नै त्यसलाई चाहिँ बलियो बनाएको छ। त्यो चाहिँ नमुनादायक छ त्यो चाहिँ होइन। र अरू अस्पतालमा पनि यो कुराहरू अब कुराहरू सुरु भएका छन् र गर्न चाहिँ जरुरी छ।
भूकम्पले अस्पताल नै क्षतिग्रस्त भए भने स्वास्थ्यकर्मी, बिरामी त प्रभावित हुन्छन् नै, भूकम्पका घाइतेहरू समेतले उपचार पाउँदैनन्। घाइतेको उपचारका लागि स्वास्थ्यकर्मी र अस्पताल त कम्तीमा सुरक्षित हुनै पर्छ, तर नेपालका अधिकांश अस्पताल भूकम्पीय दृष्टिले सुरक्षित छैनन्। आफै सुरक्षित नभई अरूको उपचार कसरी गर्ने, यो विषय गम्भीर छ।
तपाईको घर सुरक्षित छ भने पनि परिवार सुरक्षित नहुन सक्छ। तपाई वा तपाईका परिवारका सदस्यले काम गर्ने ठाउँ सुरक्षित छ कि छैन? तपाईका छोराछोरी अध्ययन गर्ने विद्यालयको अवस्था कस्तो छ? यी सबै भूकम्पका दृष्टिले जान्नै पर्ने विषय हुन्। तपाईले हेक्का राख्नु भएको छ कि छैन? थप चर्चा गर्नेछौँ ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ भूकम्पको जोखिमका विषयमा। भूकम्प कसरी जान्छ, के कारणले जान्छ, वैज्ञानिक खोज के छ त? यी प्रश्न आम चासोका विषय। यिनै प्रश्नको जवाफ खोज्ने प्रयास गरेका छौँ, यो हेर्नुहोस्।
इन्डियन प्लेट अन्तर्गत पर्ने नेपाल भूकम्पको उच्च जोखिममा भएको मुलुकहरूमध्ये पर्दछ। इन्डियन प्लेट अन्तर्गत नेपाल, भारत, बंगलादेश, भुटान, श्रीलंका, चीनका केही दक्षिण क्षेत्र, इन्डोनेसियाको पूर्वी क्षेत्र पर्दछ। यो प्लेट 71 मिलियन अर्थात् 7 करोड 10 लाख वर्ष अघि भूमध्य रेखा भन्दा धेरै दक्षिणमा थियो। पृथ्वीका तीन तहमध्ये माथिल्लो, जसलाई भूगर्भ शास्त्रीहरूले क्रस्ट भन्दछन्, यो तह निरन्तर चलायमान हुन्छ। करोडौं वर्षदेखि इन्डियन प्लेट उत्तरको युरेसियन प्लेटतर्फ सर्दै गइरहेको छ। यो प्लेट प्रति वर्ष करिब 20 मिलिमिटर गतिमा उत्तरतर्फ सरिरहेको छ। प्लेट सर्ने यो प्रक्रियामा अत्याधुनिक चाप सिर्जना हुन्छ।
नेपाल भूकम्पको हिसाबले सुरक्षित भन्दा पनि भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ, किनभने यसमा चाहिँ दक्षिणतर्फबाट भारतीय इन्डियन प्लेट र उत्तरतिरको टिबेटन प्लेटको दुईटाको जुदाइबाट यस क्षेत्रमा चाहिँ शक्ति सञ्चय भइरहेको छ। यो शक्ति सञ्चय यी चट्टानहरूले, यो क्षेत्रमा भएका चट्टानहरूले थाक्ने बेलासम्म थेक्छ, थेगेन नथाक्ने भएपछि यो भाँचिन्छन्, भाँचिनु भनेको नै भूकम्प हो। त्यस कारणले जुनसुकै बेला पनि यो क्षेत्रमा भूकम्प जान सक्ने कारण भनेको दुईटा प्लेटको जुदाइको कारणले गर्दाखेरि।
5 देखि 70 किलोमिटरसम्म क्रस्ट तह हुन्छ। यो तह ढुङ्गा, धातु, विभिन्न प्रकारका खनिजले बनेको हुन्छ। पृथ्वीको बीचको तहलाई मेन्टल र भित्री तहलाई कोर भनिन्छ। मेन्टल र कोर चलायमान नभए पनि बाहिरी तह भने चलायमान र अनियमित ढंगले टुक्रिएको छ। यो तह टुक्रिने र फेरि जुट्ने प्रक्रियाले नै महादेशहरू बनेका हुन्। माथिल्लो तहका असंख्य प्लेटहरू पृथ्वीको गर्भमा रहेको ऊर्जा शक्तिका कारण सधैँ चलायमान भइरहेका हुन्छन्। यदि यही प्रक्रियामा प्लेटहरू आपसमा ठोकिँदा घर्षण हुँदा भूकम्प जाने विज्ञहरू बताउँछन्। जहाँसम्म नेपालको भौगोलिक अवस्थितिको कुरा छ, यहाँ विज्ञहरूले उच्च जोखिम देखेका छन्। यसको प्रमुख कारण इन्डियन प्लेट तीव्र गतिमा उत्तरतर्फ बढ्दै गएको छ। यो प्रक्रियाले सधैँ भूकम्प जोखिम निम्त्याउँछ। पछिल्ला केही वर्षहरूलाई फर्केर हेर्ने हो भने इन्डियन प्लेट अन्तर्गतका मुलुकहरूमा दर्जनौं पटक ठूला भूकम्पहरू गएका छन्। हामीले महसुस गर्न नसकेका साना भूकम्पहरू त दिनहुँ जसो गइरहेको हुन्छ। नेपालमा विक्रम सम्वत 1990मा भएको 8.8 रेक्टर स्केलको भूकम्पका त्रासदी अहिले पनि बुढापाकाहरू सम्झन्छन्। यो भूकम्पले नेपालमा 8,500 जनाको ज्यान लिएको थियो। 80,000 भन्दा बढी भवनहरू भत्किएका थिए। जुन बेला नेपालको जनसंख्या 1 करोड पनि थिएन, राजधानी काठमाडौँमा 2-4 लाखको आबादी थियो। अहिले राजधानी काठमाडौँमा मात्रै 25 लाख जनसंख्याको बसोबास छ। अव्यवस्थित ढंगबाट घरहरू बनेका छन्।
राजधानीको हेर्नुहोस्, तपाईँको राजधानीको बनोटको हिसाबले, भौगोलिक हिसाबले राजधानी बढी जोखिममा छ। त्यसमाथि बनाएको घरहरूले त यो मेन मेड जोखिम भयो त होइन। प्रायः यहाँ जाने भवनै नभएको भए पनि तपाईँको यहाँको जुन चाहिँ जमिनको बनावट छ, भौगोलिक बनावट छ, 600 मिटरको चाहिँ यो तालको थेग्रानको चाहिँ दहीको बिचमा के अरे कचौरामा दही राखे जस्तो चाहिँ अवस्था हो यो। त्यस कारणले गर्दाखेरि भूकम्पका तरङ्गहरू जब भ्यालीभित्र छिर्छन् तब म्याग्निफाई हुन्छन्। त्यस कारणले गर्दा भूकम्प जहाँ जाँदाखेरि पनि काठमाडौँका तरङ्गहरूले गर्दाखेरि तरङ्गहरू म्याग्निफाई हुने कारणले गर्दा यिनीहरू चाहिँ के हुन्छन् भन्दा बढी म्याग्निफाई हुन्छ।
यो अवस्थाले निम्त्याउन सक्ने खतरा 2068 असोज 2 मा गएको 6.9 रेक्टर स्केलको भूकम्पले दिन सक्थ्यो। पूर्वी नेपाललाई केन्द्र बनाएर गएको सो भूकम्प थप केही बेर गइदिएको भए क्षति भयावह हुन सक्थ्यो। क्षति कम भनिएको भए पनि सो भूकम्पले नेपाल, भारत, तिब्बतमा समेत गरी 100 भन्दा बढीले ज्यान गुमाए। नेपालमा 6 जनाको ज्यान सोही भूकम्पले लियो। यस्ता भूकम्प फेरि पनि आउन सक्छ, तर कहिले आउँछ भन्ने पूर्वानुमान गर्ने प्रविधि भने अझैसम्म विकास हुन सकेको छैन। यसकारण भूकम्प कुनै पनि समयमा जान सक्छ भन्ने सोचेर नै पूर्व तयारी गरिएको हुन्छ।
दर्शकवृन्द, भूकम्पलाई रोक्न सकिँदैन, तर भूकम्पबाट हुने क्षतिलाई कम गर्न सकिन्छ। तपाईको घर, विद्यालय वा संरचना कमजोर छ भने पनि यसलाई भूकम्प प्रतिरोधात्मक बनाउन सकिन्छ। यसका लागि विविध प्रविधि भित्रिसकेका छन्। सार्वजनिक चासोका स्थल जस्तै विद्यालय अनि त्यस्तै गरेर अस्पताल कम्तीमा पनि भूकम्प प्रतिरोधात्मक बनाउन अनिवार्य छ। यसका लागि आजैबाट पहल गरौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।